मिति 2077 साल भाद्र 30 गते मङ्गलबार कोष विज्ञान अन्तर्गत हामी शब्दकोशको उत्तर भागका बारेमा अध्ययन गर्दैछौँ। ल ठिक छ, सबै आउनुभयो नानीहरू। के अरे त्यो मेसेन्जरमा अस्ति राम सरले भन्नुभएको कुरो त्यहाँ पढ्नु भएको छ कि छैन? अब जुम होइन, मित्र मिटिङ नै प्रयोग गर्नु भन्ने चाहिँ हामीलाई निर्देशन छ होइन, हामीले त्यो फलो हामीले गर्नै पर्छ।
भन्नाले
अब यो हामी जागिरे पनि हौँ, संस्थाले जे अरायो त्यो हामीले पालन गर्नु पर्यो।
हजुर
अनि मैले हिजो एकजना सर हुनुहुन्छ हाम्रो प्राविधिक सर, त्यहाँ पढाउनुहुन्छ पनि, प्राध्यापक सर नै हुनुहुन्छ, उहाँसँग सर विद्यार्थीले मित्र मिटिङमा भन्दा जुममै सजिलो भन्ने कुरो गरिरहन्थे, केही गरे हुन्न भनेको होइन, हामीले मित्र मिटिङलाई एकदमसँग स्तरीकरण गरिया छ, यो पहिलाभन्दा धेरै राम्रो छ भन्नुभएको छ। अब सम्भवतः म आज एकजना वेटिङमा आउनुहुँदो रहेछ, क्याम्पसतिर गएर मित्र मिटिङको यो कुरा सिकेर आएर अनि म तपाईँहरूलाई लिङ्क दिन्छु होला है। अब मित्र मिटिङमा हामी भोलि, आज चाहिँ तपाईँ जुम नै प्रयोग गर्नुहोस् के अरे सर, आज त्यहाँ मित्र मिटिङमा समस्या छ, अब मित्र मिटिङ प्रयोग गर्नुपर्छ भन्नुहुन्थ्यो उहाँ सरले पनि, त्यो तपाईँहरूलाई मेसेन्जरमा त्यसको लिङ्क आउँछ होला।
हस्।
ल ठिक छ, अन्तिम वाक्य केमा पढेका थियौँ हामीले हेरौँ त।
अघिल्लो सामग्री सङ्कलन प्रक्रिया अन्तर्गत यसको वर्णन भइसकेको छ भन्ने कुरा भयो कि सर?
ल नानीहरू, अब यसलाई होइन सर फेरि लेखाउनु पर्छ भनेर सबैले भन्नुहुन्छ भने त मैले लेखाइदिनै पर्यो, नत्र कुरा उही हो। शीर्ष
कुरा उयो भन्दा किन लेख्नु पर्यो सर?
शब्द उही मैले उद्देश्य खण्ड र विधेय खण्ड सी हि उभ्या भन्ने सूत्र बनाएको थिएँ। शीर्ष शब्द हिज्जे, उच्चारण, व्याकरण निर्देश, अनि व्युत्पत्ति, अर्थ, पर्याय, विपर्याय, व्युत्पादक सर्ग, अनि त्यसपछि चित्राङ्कन, यी सबै चाहिँ तिनैमा आउँछन्। अब त्यही हेरे होला नि, कसो हो?
त्यही हो सर, जहाँ लेखे पनि कुरो त्यही हो, जतिपटक लेखे पनि कुरो त्यही हो।
कुरो त्यही हो है, कुरा तिनै हुन्, मान्छे यिनै हुन्, घुमिफिरी रुम्जाटार भने जस्तो किन समय खेर फाल्ने, बरु भोलिका दिनमा।
त्यही त
अब यो फेरि चाहिँ तपाईँको एकपटक दमौलीमा 15 दिनसम्म लोड सेडिङ भएको थियो, याद गर्नुहुन्छ?
हो नि, भएको थियो सर।
अब अहिले कोभिडले हामीलाई कोठामा थचार्यो, फेरि बिजुली नआइदिएर अनेक यो प्रविधिमा त्यस्तै थचार्यो भने त हाम्रो त पढाइ नै ठप हुन्छ। त्यसले गर्दा अब त के कोभिडले नि केही गर्दैन भनेर ढुक्काउने अवस्था छैन। समय जति छ कोर्स हामी जति सक्दो चाँडो भ्याएर सेफ पोइन्टमा बसिहाल्ने हो है। त्यसकारण म
परीक्षा कहिले हुन्छ भन्ने होला सर?
हजुर
यो फर्स्ट सेमको परीक्षा कहिले हुन्छ भन्ने होला सर?
ए नानी, अब अहिले त्यसलाई त अब यो खै अब त्यहाँ सोध्नै पर्छ।
कुराहरू।
अब अहिले त जसरी हुन्छ अनलाइन पढाउने मोडमै छन्, अब परीक्षामा अहिले सोचिसकेका छैनन् होला। त्यो केही सूचना आएछ भने म तपाईँहरूलाई त्यहाँ रिले गरौँला नि त।
हस् हस् हस्।
ल ठिक छ, अब एक दुई हरफ छोडेर उत्तर भाग भनेर लेख्नुहोस् त।
मूल भाग भयो, उत्तर भाग है।
हजुर, उत्तर भाग भनेर लेख्नुहोस्। ल, शब्दकोशको मूल भागमा, शब्दकोशको मूल भागमा राख्न नमिल्ने, राख्न नमिल्ने, नसकिने, नसकिने वा भद्दा हुने, भद्दा हुने कतिपय विषयलाई, कतिपय विषयलाई मूल भाग सकिएपछि, मूल भाग सकिएपछि छुट्टै खण्ड बनाएर, छुट्टै खण्ड बनाएर राखिएको हुन्छ, राखिएको हुन्छ।
छुट्टै के अरे सर?
छुट्टै खण्ड या भाग भने क्या र छुट्टै खण्ड या भाग बनाएर राखिएको हुन्छ। त्यसैलाई उत्तर भाग भनिएको हो। त्यसैलाई उत्तर भाग भनिएको हो। दुःखको कुरा नेपालमा शब्दकोशहरूमा चित्राङ्कनको व्यापक प्रयोग हुन सकेको छैन। चित्राङ्कनको व्यापक प्रयोग हुन सकेको छैन। सबैले पढ्ने गरेका नेपाली बृहत शब्दकोश, नेपाली बृहत शब्दकोश र प्रयोगात्मक नेपाली शब्दकोशले, प्रयोगात्मक नेपाली शब्दकोशले चित्रको प्रयोग कति पनि गरेका छैनन्। चित्रको प्रयोग कति पनि गरेका छैनन्। नेपाली बृहत शब्दकोशले उत्तर भागको प्रयोग पनि गरेको छैन। नेपाली बृहत शब्दकोशले उत्तर भागको प्रयोग पनि गरेको छैन। थोरै
भागको पनि अनि
हजुर,
उत्तर भागको पनि अनि के हो सर, काटेर आए के?
उत्तर भागको प्रयोग पनि गरेको छैन, प्रयोग पनि गरेको छैन। प्रयोगात्मक नेपाली शब्दकोशले, प्रयोगात्मक नेपाली शब्दकोशले प्रयोगात्मक नेपाली शब्दकोशले केही मात्रामा उत्तर भागको प्रयोग गरेको छ। केही मात्रामा उत्तर भागको प्रयोग गरेको छ। एकैछिन है नानीहरू, एउटा चर्चित किताब छ यहाँ। त्यस्तै संस्कृतको चर्चित शब्दकोश, संस्कृतको चर्चित शब्दकोश वामन शिवराम आप्टेको, वामन शिवराम आप्टेको संस्कृत हिन्दी शब्दकोशमा भने
सर वामन शिवराज
शिवराम आप्टेको, शिवराम मैले यो अस्ति नै पनि लेखाएको थिएँ, अब त नलमलिन पर्ने हो।
आप्टे।
शिवराम आप्टे,
ए
आ अनि आधा प अनि टे, ठिक छ?
आप्टे, भयो भयो सर, भयो।
ठिक छ नानीहरू, मेरो आवाज ब्रेक भएर गएको छ, त्यस्तो छ समस्या?
घरिघरि सर त्यस्तो भइरहेछ।
यो नेटको प्रब्लम नै भयो होला है। अब ठिकै छ ल।
हजुर, त्यसैले दोहोऱ्याउनु परेको छ।
अनि मैले त्यही भएर कि यो कहीँ कतै छुट्यो भने मैले के भन्छ जहिलेदेखि सुरु गरेँ नि यो जुम, मैले कति कहिलेबाट सुरु गरेँ होला यो? असारबाट हो कि साउनबाट हो?
साउनबाट होला सर।
त्यो युट्युबमा हेरे नि मिति थाहा भइहाल्छ। त्यहाँ मैले सबै यो राखिदिएको छु, तपाईँले कुनै पनि अनि शीर्षक जुन जुन दिन के पढाइयो त्यो शीर्षकधरि टाइटलमै राखिदिया हुन्छु, अनि त्यो हेरेर कहाँ छुटेको त्यो गरिहाल्न सक्नुहुन्छ।
हजुर
त्यहाँ त केही प्रब्लम परेन के अरे है। त्यहाँ सब युट्युब
हजुर हजुर सर।
आउँदै आउँदै पुरानो पुरानो यो नयाँतिरको त त्यो प्रविष्टि चयनतिरको मात्रै भेटाएको थिएँ सर, मैले छुटेको त भेटाउँदै भेट्दैन, आउँदै आउँदैन।
होइन नानी, पहिला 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 सुशील प्रसाद वाग्ले हान्नुहोस् अनि अल भिडियोमा टाइप गर्नु न।
त्यही त नि सर। अनि हजुरको त पुरानो पुरानोहरू मात्रै आउँछ कि सर, यो नयाँ चाहिँ आउँदैन।
अल भिडियोमा टाइप गर्दा नि आएन।
नयाँ आउँदैन कि सर त्यसमा?
आउनु सर, मैले कति खोजेँ आउँदै आउँदैन।
तपाईँ जस्तो नयाँ कुन शीर्षक चाहनुहुन्छ म लिङ्क पठाइदिउँला आज नभए।
अब कहिले कहिले अगाडि अगाडि छुटेको कुराहरू थियो सर, अनि यसो कहिले कहिले अब बोल्दा बोल्दै दुई चारवटा शब्दहरू
होइन होइन, कुन शीर्षक अन्तर्गत त नि तपाईँले त्यो शीर्षक भन्नु न। त्यहाँ त्यो शीर्षक मैले पनि त्यहाँ खोज्दाखेरि त लगभग 20-22 वटै भइसक्यो त्यहाँ छ नि त। म त नभए आज फेसबुकमा म सेयर गरिदिउँला, त्यहाँ यो यो छ भनेर फेसबुकमा सेयर गरिदिउँला।
होइन सर। ए हुन्छ हुन्छ सर।
हुन्छ सर। हजुर।
ल ल, कहाँ पुगेँ म?
शिवराम आप्टे।
वामन शिवराम आप्टेको संस्कृत हिन्दी शब्दकोशमा, संस्कृत, हजुर, संस्कृत हिन्दी शब्दकोशमा उत्तर भागलाई परिशिष्ट नामाकरण गरेर, परिशिष्ट नामाकरण गरेर संस्कृतका छन्दहरू, संस्कृतका छन्दहरू, संस्कृतका प्रसिद्ध लेखकहरू, संस्कृतका प्रसिद्ध लेखकहरू, भारतीय उपमहाद्वीपका, भारतीय उपमहाद्वीपका चर्चित स्थलहरू, चर्चित स्थलहरू, स्थलहरू को सम्पूर्ण विवरण राखिदिएका छन्, सम्पूर्ण विवरण राखिदिएका छन्।
संस्कृत हिन्दी है।
अक्सफोर्ड डिक्सनरीले उत्तर भागमा ज्ञान विज्ञान र दैनिक जीवनसँग सम्बन्धित, ज्ञान विज्ञान र दैनिक जीवनसँग सम्बन्धित विभिन्न विषयहरूको चित्रमय प्रस्तुति दिएको छ, चित्रमय प्रस्तुति दिएको छ। ल, अब एक दुई हरफ छोड्नुहोस् त। उत्तर भागमा राख्न सकिने विषयहरू, उत्तर भाग।
हामी कति समय भेट्छौँ?
हजुर,
हामी कति समय रहन्छौँ?
अब खै स्कुल जान छ?
छ सर।
ल ठिक छ, अब हुन्छ त, म समापन गर्छु त। ल, उत्तर भागमा राख्न सकिने विषयहरू भनेर गर्नुहोस्। अनि भोलि पढाउँदा ल सर उत्तर भागमा राख्न सकिने विषयहरू भन्नुभएको थियो भनेर सम्झाउनु होला है त।
हजुर सर, हस् हस्।
हुन्छ त बा, ल ल ठिक छ, म आज यति नै गरौँ।
स्कुल टाढा, गाडी पाइँदैन, साह्रै समस्या छ।